शुभकामना दिँदै।
हेलो, हाई दर्शक नमस्ते। म तपाईँको माझमा फेरि पनि आएको छु। म अनिस आरएसटी। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो युट्युब च्यानल रहेको छ अनिस आरएसटी भ्लग्स। अनि जो जो तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, सँगै आएको बेल आइकन घन्टीलाई अल बटनमा थिच्नु होला, किनकि आज पनि म तपाईँहरूको माझमा चाहिँ नयाँ भ्लगको साथमा आएको छु। नयाँ भ्लग देखाउने चाहिँ आजको हाम्रो अनि भ्लगको अनि शीर्षक रहेको छ अनि क्रिसमसको समय, क्रिसमस, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। अनि क्रिसमसको म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यस्तै गरी तपाईँहरूको माझमा म यहाँ, हामी चाहिँ अहिले यो ब्याकग्राउन्ड सिन देखाउने छु। अनि तपाईँहरूलाई चाहिँ म यो यहाँ क्रिसमसको अनि हाम्रो यो ठाउँलाई चाहिँ चिसापानी भनेर चिनिँदो रहेछ। म पनि नयाँ नयाँ नौलो भएर आएको छु। अनि त्यही कारणले आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ यो नयाँ भ्लगको साथमा उपस्थिति भएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, मनौडी गाउँपालिका वडा नम्बर 4 अनि चिसापानी नयाँ बस्ती भनिँदै चिनिँदो रहेछ। अनि यसै ठाउँको भिलेजहरू देख्नलाई धेरै खुसी लाग्यो, जे होस् घुम्न पाइयो। अनि यस्तै गरी यहाँको भिलेजहरू हेर्न पर्दा धेरै राम्रो, परमेश्वरले दिनुभएको सुन्दर गाउँ, सुन्दर बस्ती बनेको रहेछ। म यहाँको मुख्य आउने कारण चाहिँ किनकि मलाई सल्लाह सुझाव दिनुभएको अनुसार हाम्रो पास्टर नमुना दाई र पास्टर भीम दाई लगायत मलाई धेरै साथीहरूले आउनलाई आग्रह गरेको थियो। त्यस्तै गरी अनि हाम्रो माझमा चाहिँ उहाँहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि क्यामेरा खिच्दै हिँडेको छु। उहाँ हुनुहुन्छ पास्टर रामकृष्ण प्रजा र अर्को पास्टर हुनुहुन्छ विनोद प्रजा लगायत पास्टर नमुना प्रजा अनि मेरो दाई हुनुहुन्छ। अनि बाबु रुबेनको साथमा हामी घुम्दै यहाँको टोल बस्तीहरू घुम्दै फेर्दै हिँडिरहेको छौँ। किनकि यहाँको टोल बस्ती घुम्न हिँड्न चाहिँ म पहिलोचोटि, त्यही कारणले यहाँको बस्तीहरू एकदम रमाइलो लाग्यो, सुन्दर लाग्यो अनि वास्तविक राम्रो खुसी लाग्यो। अनि त्यही कारणले उहाँहरूसँग घुम्नलाई, यहाँको बस्तीहरू हेर्नलाई, यस उहाँ चाहिँ पहिला पनि आउनुभएको थियो रहेछ। त्यही कारणले उहाँहरूले चाहिँ मलाई यो ठाउँहरू घुमाइदिनु भयो। अनि म चाहिँ यो ठाउँहरू घुम्नको लागि धेरै रहर गरेको थिएँ। जे होस् घुम्न पाइयो, खुसी लाग्यो। प्रभुको योजना अनुसारको आज क्रिसमसको दिन, त्यही कारणले आज क्रिसमसको समय अनि मौका पारेर जे होस् यहाँको चिसापानी नयाँ बस्ती घुम्नलाई पनि परमेश्वरले हामीलाई सहायता दिनुभयो। अनि मलाई यहाँसम्म डोर्याउनलाई परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् भन्दै तपाईँहरूको माझमा अनि यो भिडियोको साथमा म आएको छु। यो भिडियो चाहिँ तपाईँहरूलाई अब यो क्रिसमसको समय अनि भित्रको के कस्तो छ, के हुँदैछ अनि चर्चभित्र तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो ब्याकग्राउन्डको सिनहरूमा तपाईँहरूले हाम्रो यो, किनभने प्रभु येशू ख्रीष्टको जन्मदिन, जन्मदिवस भएको थियो, त्यही कारणले तपाईँहरूको माझमा चाहिँ यहाँ यो चर्चभित्रको अनि यहाँको प्रतिभाहरूले आफ्नो सानो नानी बाबुहरूदेखि लिएर ठुलो ठुलोहरूले दिनुभएको प्रतिभाहरूलाई तपाईँहरूलाई देखाउनेछु। भित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकदमै खुसी छौँ। त्यो समय हो क्रिसमसको। बाइबलमा लेखिएको छ, येशू जन्मिएको बेलामा सुन मुर्राको धूप लिएर भेट्न गए। गब्रिएल स्वर्गदूतहरूको सुसन्देश है। मुर्रा भनेको के त? मलाई एकदमै कुतूहलता लागिरहेको थियो। मैले धेरैजनासँग सोधेँ, मुर्रा भनेको चाहिँ मुर्राको भेटी भनेको छ। मुर्रा भनेको चाहिँ सुनभन्दा हिराभन्दा अति बहुमूल्य धातु, जो चाहिँ राजा महाराजाहरूलाई मात्रै चढाइन्छ। हालेलुया। हामी उनै राजा महाराजा परमेश्वरको अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टको जन्म महोत्सव मनाउन आएका छौँ। अनि मैले तपाईँहरूको बिचमा यही जन्म महोत्सवको शुभकामना दिँदै आउँदै गरेको नयाँ वर्ष 2025 सालको पनि शुभकामना दिँदै अन्तिममा सबैलाई म ह्याप्पी भन्नेछु, म ह्याप्पी क्रिसमस भन्नेछु, तपाईँहरू मेरी क्रिसमस भन्नुहोस्। म मेरी क्रिसमस भन्छु, तपाईँहरू ह्याप्पी क्रिसमस भन्नुहोस्। हुन्छ, एकसाथ भन्नेछु, ह्याप्पी क्रिसमस। अलि पुगेन, अझै जोडले ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। धन्यवाद। हामी सबै खुसी रहौँ, स्वस्थ रहौँ। यसै गरी 2025 सालमा पनि 2025 सालको क्रिसमस पनि भेट्न पाऊँ। थाहा छैन मलाई परमेश्वरको योजना तपाईँ र मलाई यो संसारमा कति दिन छ भनेर। यो संसारमा परमेश्वरले यति जति मात्रै लामो आयु दिनुभएको छ भने त्यति दिन मात्रै बस्ने हो। त्योभन्दा न पर जान सक्छौँ न त वरङ्ग सर्न सक्छौँ। यसकारण अर्को साल परम प्रभुको इच्छा भए हामी भेट यसरी नै हुनेछौँ। हालेलुया। हामी सबैले भन्नेछौँ फेरि पनि आमेन। भेट हुने बाचाका साथ म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह।